हेलो गाइस, तपाईहरु सम्पूर्णलाई फेरि पनि आज मेरो यो नयाँ भिडियोमा स्वागत छ। आजको यो विशेष भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई साइप्रस लगायत सम्पूर्ण जुनै पनि देशमा तपाई जाँदै हुनुहुन्छ भने त्यो देशमा चाहिँ हाउसकिपिङ र घरको काममा जाँदै हुनुहुन्छ भने कतिको सेफ हुन्छ त भनेर तपाईहरुलाई बताउँदैछु। सो यदि यो भिडियो चाहिँ युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, या फेसबुक पेज र टिकटकबाट चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ युरोप अथवा वैदेशिक बारे विदेशबारे चाहिँ जानकारीहरू चाहिँ तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ विशेष वस्तुतर्फ। फर्स्टमा चाहिँ विशेष गरी हाउसकिपिङको काम र घरको काम कस्तो हुन्छ भन्ने कुरा म तपाईहरुलाई बताउँदैछु। अनि त्यसपछि कतिको त सेफ हुन्छ त विदेशमा चाहिँ घरको काम र हाउसकिपिङको काम भनेर चाहिँ बताउने छु तपाईहरुलाई। घरको काम र हाउसकिपिङको काम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुइटैको सेम कस्तो हुन्छ भने कि दुइटैको काम क्लिनिङ गर्ने, वासिङ गर्ने, अनि त्यसपछि रिफिल गर्ने हुन्छ भनेदेखि सम्पूर्ण घरहरू यो घरको काम चाहिँ सानो स्पेसमा क्लिन गर्ने, वासिङ गर्ने, रिफिल गर्ने, सरसफाइ गर्ने हुन्छ भनेदेखि होटलको काम अलिकति ठुलो भएको कारणले हाउसकिपिङको काम चाहिँ अलिकति ठुलो स्पेसमा गर्नुपर्ने हुन्छ, तर काम भनेदेखि एउटै हुन्छ र अलिकति धेरैजनासँग चाहिँ एट्र्याक्ट भएर चाहिँ काम गर्नुपर्ने हुन्छ हाउसकिपिङमा। सो त्यही कारणले चाहिँ अलिकति इङ्ग्लिसमा चाहिँ अलिकति पर्फेक्ट अथवा अलिकति बोल्न चाहिँ सक्ने हुनुपर्छ भनेदेखि काम चाहिँ भनेदेखि एउटै हुन्छ भनेदेखि यो दुइटाको काम एउटै भनेपछि यो दुइटा कामबाट चाहिँ कतिको चाहिँ सेफ हुन्छ त लाइफ यो बाहिर विदेशमा अथवा साइप्रसमा भन्ने कुरा चाहिँ तपाईँहरू जुनै पनि कन्ट्रीमा जानुभयो भने यदि सेफ हुन्छ कि हुन्न भन्ने तरिकाले अथवा अर्को ठाउँमा के हुने हो भन्ने हिसाबले डराएर चाहिँ सोच्नुभयो भने सेफ चाहिँ कहीँ पनि हुन्न। तर भने तपाईँ हामी जुनै काममा गए पनि सेफ हुन्न यदि त्यसरी डराउने हो भने। तर तपाईँ हामी विदेश चाहिँ जानु भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति सेफ्टी चाहिँ हुन्न, तर भने त्यसको लागि बच्नको लागि चाहिँ तपाईँ हामीमा चाहिँ कति चाहिँ हुनुपर्छ भने म कुन ठाउँमा जाँदैछु, त्यो काम म कसरी गर्दैछु, यदि म त्यहाँ अप्ठ्यारोमा पऱ्यो भने कसरी उ गर्छु भन्ने कुरा चाहिँ कसलाई कन्ट्याक्ट गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूमा जानकारी छ भने चाहिँ तपाईँहरू हाउसकिपिङ घरको काम जेमा गए नि सेफ हुन्छ। साइप्रस विशेष गरी या अरू जुनै कन्ट्रीमा गयो भने के चाहिँ कुरा ख्याल गर्नु पर्यो भने चाहिँ विशेष गरी घरको काममा साइप्रसमा चाहिँ 80% एकदम सेफ हुन्छ भने चाहिँ 20% चाहिँ म्याक्सिमम् अब सबै इम्प्लोयर, सबै घरको मान्छे, सबै साहु चाहिँ एउटै मनको, एउटै मान्छे, एउटै खालको मन हुन्छ भन्ने छैन। कुनै कुनै त्यस्तै आइपर्छ, त्यस्तै खालको मान्छेहरू इम्प्लोयरहरू परिदिन्छ। सो त्यही कारणले चाहिँ अप्ठ्यारोमा पर्छ भनेदेखि यदि तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा तपाईँ नेपाल कुनदेखि आउनुभयो, कुन कन्ट्याक्टदेखि, कुन मेन पावरदेखि, कुन एजेन्सीदेखि, र यहाँ तपाईँ कुन एजेन्सी मार्फत तपाईँलाई हायर गर्यो र कुन एजेन्सीले तपाईँलाई कुन चाहिँ इम्प्लोयरको घरमा छोडिदियो भनेपछि तपाईँले नेपालको एजेन्टको र यहाँ ल्याएको एजेन्सीको नम्बर राख्यो भने तपाईँलाई जतिखेर पनि जुनै पनि समस्या पर्दाखेरि तपाईँले ल मलाई यस्तै बिहेभ गर्यो, मलाई यसरी भन्यो, म यति यस्तो अप्ठ्यारो पऱ्यो, मलाई फलाना पर्सनले पर्सनालिटी यसो गर्यो अथवा फलाना कम्पनीले मलाई यसो गर्यो हाउसकिपिङमा भएदेखि भनेर चाहिँ मलाई यस्तो पऱ्यो भनेर चाहिँ नेपालमा कल गर्ने। नेपालबाट सक्नुहुन्न भने अझ नेपाल यहीँ डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ भने यहीँको एजेन्सीलाई हो मलाई यस्तो यस्तो भयो, काममा यस्तो अप्ठ्यारो भयो भनेर कल गर्नुभयो भने तपाईँहरूलाई जुनै काममा हाउसकिपिङ या घरको काम अरू काममा पनि समस्या पर्न सक्छ। सो यदि समस्या परेको खण्डमा चाहिँ यो दुईवटा चिजको चाहिँ जहिले पनि कन्ट्याक्टमा राख्यो र नम्बर राख्यो र उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुभयो भने जे काममा पनि यो घरको र हाउसकिपिङ मात्र होइन अरू काममा पनि सेफ हुनुहुन्छ जुनै कन्ट्रीमा जानुभयो भने। किनकि यो दुईवटामा नि कन्ट्याक्ट गर्दा भएन भने चाहिँ के हुनु पर्यो, साथीभाइ चाहिँ विदेश लागिपछि चाहिँ नेपाल छोडिसकेपछि चाहिँ काम लाग्छ कुनै पनि ठाउँमा। किनभने हुनु त नेपालीहरूको अलिकति चलन चाहिँ कस्तो छ, नेपाल हुन्जेलसम्म साथीभाइ चाहिन्छ र नेपाल छोडिसकेपछि चुरीफुरी अलिकति कस्तो भने एटिट्युड अलिक अर्कै खालको एटिट्युड हुन्छ। सो ए मै हो भन्ने हुन्छ, तर कतिखेर आफूलाई सहयोग सहायता चाहिन सक्छ। सो त्यही कारणले जुनै पनि व्यक्ति जतिखेर पनि चाहिन सक्छ। सो त्यही कारणले आफ्नो देशको साथीभाइ चाहिँ हाई हेलो गर्ने, सबैसँग मिल्ने हुनुपर्छ। र यतिसम्म भएपछि चाहिँ तपाईँहरूलाई कि साथीभाइबाट कि एजेन्सीबाट कि नेपालको एजेन्टबाट यतिसँग चाहिँ तपाईँ घुलमिल कन्ट्याक्टमा रह्यो भने हाउस किपिङ, घरको काम र लगायत अरू काममा पनि साइप्रसमा एकदम सेफ हुनुहुन्छ। म सेफ हुन्छु भन्ने तरिकाले यति चिजलाई फलो गरेर साइप्रस आउनु भने पक्कै पनि तपाईँहरूको साइप्रसको जोर्नी एकदम राम्रो रहनेछ भनेदेखि आजको भिडियोलाई चाहिँ तपाईँहरू सम्पूर्णलाई यति नै जानकारी गराउँदछु। यो बाहेक अरू जानकारी या योभन्दा एक्स्ट्रा जानकारी लिन चाहनुहुन्छ भने यो माथि दिएको फेसबुक पेज र फेसबुक मार्फत चाहिँ फलो गरेर मेसेज गर्न सक्नुहुन्छ भनेदेखि हस् त, बाबाई, जय नेपाल।